अब सबैभन्दा पहिला त हामी यो रिटेन्सन भनेको के हो बुझौँ है त विद्यार्थी मित्रहरू। यो रिटेन्सनलाई चाहिँ हामी के भन्छौँ? धरौटी भन्छौँ है, धरौटी। अब के हो त यो धरौटी भनेको? विद्यार्थी मित्रहरू, कुनै पनि कार्य सम्पन्न नहुन्जेल सुरक्षण बापत राखिएको जुन जमानत रकम हुन्छ त्यसलाई नै हामी धरौटी भन्छौँ होइन। यसलाई हामी जमानत रकम पनि भन्छौँ होइन, यसलाई हामी सेक्युरिटी डिपोजिट अमाउन्ट पनि भन्छौँ, सेक्युरिटी डिपोजिट अमाउन्ट। र यसको अर्को नाम हो बिड बोन्ड, यसलाई हामी बिड बोन्ड पनि भन्छौँ, बिड बोन्ड, अथवा यसलाई हामी पर्फर्मेन्स बोन्ड पनि भन्छौँ, पर्फर्मेन्स बोन्ड होइन। र विद्यार्थी मित्रहरू, अर्को हामी यसलाई अर्नेस्ट मनी पनि भन्छौँ, अर्नेस्ट मनी। र सरकारी कार्यालयहरूमा के हुन्छ भन्दाखेरि कुनै पनि कामहरू चाहिँ ठेकेदार मार्फत सम्पन्न गराइन्छ र ठेकेदारबाट अग्रिम रूपमा केही रकम चाहिँ अफिसले राख्दछ र त्यो रकम चाहिँ ठेकेदारले काम सम्पन्न गरिसके पछाडि फिर्ता गरिन्छ। र विद्यार्थी मित्रहरू, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठेकेदारले समयमा काम नसक्न सक्छ होइन, अथवा छोडेर जान सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो धरौटी रकम चाहिँ के गरिन्छ? जफत गरिन्छ होइन। अब धरौटीको बारेमा तपाईँलाई थाहा भइहाल्यो। अब यो धरौटी रकम प्राप्त गर्दाखेरि होइन, अब धरौटी रकम फिर्ता गर्दाखेरि, अनि त्यसपछि यो धरौटी रकम जफत गर्दाखेरि र यो जफत गरेको धरौटी रकमलाई चाहिँ आम्दानी दाखिला गर्दाखेरि चाहिँ त्यसको लेखाङ्कन राख्नुपर्ने हुन्छ, त्यसको अकाउन्ट मेन्टेन गर्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि धरौटी लेखा अथवा धरौटी लेखाङ्कन भन्छौँ है, धरौटी लेखाङ्कन, यसलाई हामी रिटेन्सन अकाउन्टिङ पनि भन्छौँ। विद्यार्थी मित्रहरू, तपाईँहरूले धरौटी र धरौटी लेखाको बारेमा थोरै बुझिहाल्नुभयो। अब हामी एसईई परीक्षामा 1 मार्कमा सोधिन सक्ने रिटेन्सन अर्थात् धरौटीसँग सम्बन्धित 5वटा कारोबारको चाहिँ गोसरा भाउचर कसरी बनाउने त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ है त। ल अब विद्यार्थी मित्रहरू, म चाहिँ यो मेटिदिन्छु है त। विद्यार्थी मित्रहरू, अब हामी चाहिँ यो धरौटी रकम नगदमा प्राप्त गर्दाखेरिको चाहिँ जर्नल भाउचर कसरी बनाइन्छ त यसको बारेमा छलफल गर्न गइरहेका छौँ है त। ल अब सबैजनाले लेखौँ त, यहाँ 1 लेखौँ, अब यहाँ लेखौँ when retention money received through cash। अब नगदमा, अब यहाँ नेपालीमा पनि लेखौँ, नगदमा धरौटी रकम प्राप्त गर्दा। अब विद्यार्थी मित्रहरू, कार्यालयले चाहिँ कुनै व्यक्तिबाट धरौटी रकम नगदमा प्राप्त गर्यो भने अब डेबिटमा के लेख्ने, क्रेडिटमा के लेख्ने, अब हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ। अब विद्यार्थी मित्रहरू, यो क्यासमा चाहिँ धरौटी रकम प्राप्त गर्दाखेरि त अफिसमा क्यास आउने भयो, नगद आउने भयो। र विद्यार्थी मित्रहरू, यो क्यास भनेको के हो? एसेट हो। अब अफिसमा एसेट आउने बित्तिकै, सम्पत्ति आउने बित्तिकै अब यो एसेट त बढ्ने भयो। एसेट बढ्नु भनेको के हो? डेबिट हो होइन, यो त सबैलाई थाहा छ। अब हामीले के लेख्छौँ यहाँ? डेबिटमा क्यास अकाउन्ट लेख्छौँ, क्यास अकाउन्ट। र विद्यार्थी मित्रहरू, यो क्यास अकाउन्ट चाहिँ रिटेन्सन ब्याङ्क क्यास बुकको क्यास अकाउन्ट हो है। यो रिटेन्सन ब्याङ्क क्यास बुक चाहिँ एजिएफ नम्बर 603 हो। यसमा क्यास अकाउन्ट भन्ने एउटा कोलम हुन्छ, क्यास ब्यालेन्स भन्ने कोलम हुन्छ, त्यसकै डेबिट महलमा हामीले चाहिँ अमाउन्टलाई राख्ने हो है। अब तपाईँले यहाँ चाहिँ यो लेख्न पनि सक्नुहुन्छ, यो लेख्न पर्ने आवश्यक चाहिँ छैन है। तपाईँले यहाँ रिटेन्सन ब्याङ्क क्यास बुक लेख्न पनि सक्नुहुन्छ, यो लेख्न पर्ने आवश्यक चाहिँ छैन है, यो अनिवार्य चाहिँ छैन। र विद्यार्थी मित्रहरू, अब क्रेडिटमा के लेख्ने त? अब यो रिटेन्सन भनेको त, यो रिटेन्सन भनेको, यो सेक्युरिटी डिपोजिट भनेको के हो? यो अफिसको लागि त लायबिलिटिज हो, दायित्व हो होइन, यो के हो? लायबिलिटिज हो। यसलाई के गर्नुपर्ने हुन्छ? पछि फिर्ता दिनुपर्ने हुन्छ। काम सम्पन्न गरिसके पछाडि कुनै व्यक्ति अथवा ठेकेदार अथवा संस्थालाई के गर्नुपर्ने हुन्छ? फिर्ता दिनुपर्ने हुन्छ। भनेपछि अफिसको दायित्व लायबिलिटिज बढ्यो। अब लायबिलिटिज बढ्नु भनेको क्रेडिट हो, त्यही भएर हामीले रिटेन्सनलाई क्रेडिटमा लेख्छौँ। अब कसरी लेख्ने त विद्यार्थी मित्रहरू? अब कुन व्यक्तिबाट हामीले यो धरौटी रकम प्राप्त गरेका छौँ त्यो व्यक्तिको नाम लेख्ने हो। अनि त्यसपछि यहाँ हामीले इन्डिभिजुअल रिटेन्सन लेजर लेख्ने हो है, इन्डिभिजुअल रिटेन्सन अकाउन्ट अथवा तपाईँले लेजर लेख्न सक्नुहुन्छ होइन। अब यो इन्डिभिजुअल रिटेन्सन लेजरको पनि एउटा एजिएफ फर्म हुन्छ, एजिएफ नम्बर चाहिँ 601। यसमा चाहिँ कुन व्यक्तिबाट कुन उद्देश्यको लागि कति रुपियाँ धरौटी रकम प्राप्त गरेको छ त्यसको विस्तृत जानकारी चाहिँ त्यो फारममा भरिन्छ है। ल अब विद्यार्थी मित्रहरू, तपाईँले यो इन्डिभिजुअल रिटेन्सन लेजर नलेखेर यसको साटोमा तपाईँले सेक्युरिटी डिपोजिट अकाउन्ट अफ र यहाँ कुन व्यक्तिबाट यो धरौटी रकम प्राप्त गरेको हो, यो रिटेन्सन मनी प्राप्त गरेको हो, त्यही व्यक्ति अथवा संस्थाको नाम यहाँ लेखिन्छ है। र तपाईँले एउटा सानो न्यारेसन पनि लेखिदिनु पर्ने हुन्छ, बिङ अनि retention money receive through cash भनेर यहाँ न्यारेसन लेखिदिएपछि तपाईँको 1 मार्क आउँछ। अब कतिपय विद्यार्थी मित्रहरूले सोध्नुहुन्छ, सर के हामीले 1 मार्कको क्वेसनमा फर्मेट ड्र गर्नुपर्छ भनेर। तपाईँले फर्मेट पनि ड्र गरिदिन सक्नुहुन्छ होइन। तपाईँले डेट लेख्नुहोला, पार्टिकुलर लेख्नुहोला, एलएफ लेख्नुहोला र डेबिट क्रेडिट लेख्नुहोला होइन। एउटा सानो तपाईँले चाहिँ बक्स पनि बनाइदिन सक्नुहुन्छ होइन। ल अब विद्यार्थी मित्रहरू, यदि तपाईँहरूले नेपाली माध्यमबाट लेख्दै हुनुहुन्छ भने यो नेपाली माध्यमबाट चाहिँ कसरी लेख्ने त, अब म तपाईँलाई यहाँ देखाउन गइरहेको छु है त। ल म यो मेटिदिन्छु। ल अब यदि तपाईँले नेपाली माध्यमबाट लेख्दै हुनुहुन्छ भने तपाईँले अब यहाँ डे लेख्नु पर्यो, डे भनेको डेबिट होइन। अब यो क्यास अकाउन्ट भनेको नगद खाता, तपाईँले नगद खाता लेखिदिनु पर्यो। र यो नगद खाता भनेको चाहिँ यो रिटेन्सन ब्याङ्क क्यास बुकको नगद खाता हो होइन। धरौटी ब्याङ्क नगदी पुस्तिकाको चाहिँ यो क्यास महल हो होइन, नगद महल हो। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ धरौटी, यो लेख्नै पर्ने आवश्यक चाहिँ छैन है। धरौटी ब्याङ्क नगदी किताब अथवा पुस्तिका होइन। र क्रेडिटमा तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ, व्यक्तिगत धरौटी खाता भनेर लेख्न सक्नुहुन्छ। यदि रामबाट प्राप्त गरेको हो भने रामको व्यक्तिगत धरौटी खाता, श्यामबाट हो भने श्यामको व्यक्तिगत धरौटी खाता होइन। अब यहाँ नाम लेख्नलाई म सानो स्पेस छोडिदिन्छु। अब यहाँ लेखौँ व्यक्तिगत धरौटी खाता होइन। र तपाईँले यहाँ न्यारेसन लेखिदिनु होला होइन। अब न्यारेसन लेख्दाखेरि तपाईँले चाहिँ अब यहाँ धरौटी रकम नगदमा प्राप्त भयो भनेर लेखिदिनु होला है। धरौटी रकम अथवा श्यामबाट अथवा रामबाट कोबाट धरौटी रकम प्राप्त गरे त्यो मान्छेको नाम पनि तपाईँले लेख्न सक्नुहुन्छ होइन। धरौटी रकम नगदमा प्राप्त भयो। ल यसरी लेख्नुभयो भने तपाईँको 1 मार्क आउँछ होइन। ल अब विद्यार्थी मित्रहरू तपाईँलाई थाहा भइहाल्यो होइन, नगदमा धरौटी रकम प्राप्त गर्दाखेरि त्यसको गोसारा भाउचर, त्यसको जर्नल भाउचर कसरी राखिँदो रहेछ। यदि तपाईँहरूले अङ्ग्रेजीमा लेख्दै हुनुहुन्छ भने डेबिटमा क्यास एकाउन्ट लेख्नुहोला होइन। अब लेख्न मन लाग्यो भने तपाईँले यहाँ रिटेन्सन ब्याङ्क क्यास बुक पनि लेख्न सक्नुहुन्छ। क्रेडिटमा तपाईँले इन्डिभिजुअल रिटेन्सन लेजर अथवा सेक्युरिटी डिपोजिट अकाउन्ट अफ भनेर तपाईँले यहाँ यो ब्ल्याङ्क छोडिदिन सक्नुहुन्छ। र न्यारेसन लेख्नु पर्यो being retention money receive through cash। नेपालीमा लेख्दै हुनुहुन्छ भने तपाईँले डे लेख्नुहोला, नगद खाता, धरौटी बैंक नगदी किताब, क्रेडिटमा तपाईँले चाहिँ यहाँ व्यक्तिगत धरौटी खाता लेख्नुहोला र सानो एउटा न्यारेसन पनि लेख्नुहोला, धरौटी रकम नगदमा प्राप्त भयो होइन। यो लेख्नुभयो भने तपाईँको 1 मार्क आयो। अब विद्यार्थी मित्रहरू, यो नगदमा प्राप्त गरिएको जुन धरौटी रकम हुन्छ, यो क्यासमा प्राप्त गरिएको जुन रिटेन्सन मनी हुन्छ, यदि यो मनीलाई चाहिँ, यो क्यासलाई चाहिँ ब्याङ्कमा डिपोजिट गर्दाखेरिको चाहिँ जर्नल भाउचर कस्तो हुन्छ त, अब हामी यो नम्बर 2 मा त्यही सिक्न गइरहेका छौँ है त। ल अब म यसलाई मेटिदिन्छु।